मत्ती 7 अध्यायको 6 पद, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। प्रभुले यो वचन प्रायमा हामी सबैलाई आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, तपाईँले आफ्नै मुखबाट बोल्नुभएको वचन आज हामी अझै बुझ्न गइरहेका छौँ। तपाईँले जे आफ्नो मण्डलीलाई भन्न खोज्नुभएको हो त्यो कुरो त्यही भावमा सन्दर्भमा रहेर बुझ्न सकौँ र म आफैले पनि बुझाउन सकौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। हाम्रो प्रसङ्ग छ अर्कालाई दोष नलाऊ। यो चाहिँ दोस्रो भाग हो। यो कसैको न्याय नगर्नु वा कसैलाई दोष नलाउनुको अर्थ हामीले अघिल्लो हप्ताहरूमा बुझिसकेका छौँ। वास्तवमा न्याय गर्नु चाहिँ असल कुरा हो। यहाँ चलाइएको जुन शब्द छ न्याय, यसका चाहिँ तीनवटा अर्थ रहेछन्। पहिलो अर्थ रहेको छ सही तरिकाले चाहिँ भिन्नता छुट्याउनु, भेद छुट्याउनु, विशेष गरी सरकारी मापदण्ड अनुसार सही वा गलत र दोषी र निर्दोष भनेर चाहिँ छुट्याउनु रहेछ। दोस्रो अर्थ पनि छ, सही किसिमले चाहिँ छान्नु। जसरी तपाईँ पसलमा जानुहुन्छ, तरकारी पसलमा जाँदाखेरि नकुहिएका गोलभेडा टिप्नुहुन्छ, त्यो चाहिँ न्याय गर्नु। वास्तवमा निर्णय गर्नु पनि न्याय नै हो। अदालतले गर्ने जुन निर्णय पनि न्याय नै हो। त्यहाँ चाहिँ ठम्याएर कसलाई दोषी ठहराउनु पर्ने, कसलाई चाहिँ निर्दोष ठहराउनु पर्ने, जुन चाहिँ अदालतमा न्यायाधीशले गर्ने गर्दछ। न्याय गर्नुको अर्थ चाहिँ सही किसिमले छनौट गर्नु हो। तेस्रो अर्थ पनि छ। यो चाहिँ प्राचीन कालमा साहित्यकारहरूले यो शब्दलाई विशेष ध्यान दिएर चलाएका थिए। तपाईँले सुन्नुभएको छ होमेर, हेरोडोटस र प्लेटो जस्तो दार्शनिकहरूको नाम। तिनीहरूले चाहिँ प्राचीन साहित्यमा न्यायको अर्थ यस्तो प्रकारले लगाएको पाइयो कि अलग पारेर छान्नु, तपाईँले सही कुरा चाहिँ औँलाले टिपेर छान्नु। त्यसपछि विशेष गरी होमेर नाम गरेको कवि नै हुने नि आफ्नो कृति इलियटमा भन्दछन्, भुसबाट अन्न छान्नु चाहिँ न्याय हो। यो मानेमा हामी चाहिँ न्याय गरेर जिउनु पर्ने मानिस हौँ, किनकि न्याय यो चाहिँ परमेश्वरले हामीलाई ठिक तरिकाले गरोस् भन्नको लागि दिनुभएको एउटा शिक्षा यो हो। ख्रीष्ट येशूले यो कुरा हामीलाई बताउँदै हुनुहुन्छ। त यो मानेमा न्याय गर्नु भनेको चाहिँ बडो राम्रो कुरा हो, तर समस्या कहाँनिर छ भन्ने कुरालाई आज हामीले अझै विचार गर्नुपर्ने हुन्छ। तर येशूले किन चाहिँ न्याय नगर भन्दै हुनुहुन्छ त? यो कुरालाई एकछिन बेले विस्तार गर्नुपर्ने हुन्छ। त येशूको न्याय नगर भन्ने आज्ञालाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। वास्तवमा मानिस पापको प्रभावमा परेको कारणले गर्दाखेरि सही किसिमले न्याय गर्न जान्दैन। ऊ आफै दोषी भएको कारणले गर्दाखेरि उसले अरूलाई सजिलैसँग दोष लगाइरहेको हुन्छ। येशू ख्रीष्टले एउटा समाधानको उपाय दिँदै हुनुहुन्छ, त्यो हो बुद्धि चलाउनु। अब चाहिँ न्याय गर्दाखेरि ख्रीष्ट येशूको तरिकाबाट न्याय गर्नु भनेर चाहिँ वास्तवमा उहाँले सिकाउँदै हुनुहुन्छ। यो चाहिँ एक प्रकारले भन्दै हुनुहुन्छ भने उहाँले सावधान हुनको लागि, त्यसको लागि बुद्धि चलाउनै पर्ने हुन्छ। त यहाँनिर चाहिँ उहाँले सिकाउने क्रममा चारवटा चाहिँ दृष्टान्त दिनुभएको छ। पहिलो चाहिँ कुकुर र सुँगुर, त्यसको विरुद्धमा अर्को चाहिँ पवित्र थोक र मोतीहरू। यो कुकुर र सुँगुरसँग पवित्र थोकको कुनै सम्बन्ध छैन। कुकुर र सुँगुरलाई चाहिँ बाइबलीय हिसाबले भन्यो भने यो चाहिँ अशुद्ध प्राणी हुन्। धार्मिक हिसाबले यिनीहरूको कुनै काम छैन। स्वभावको हिसाबले हेर्नुहुन्छ भने पनि यी दुवै पशुहरूले चाहिँ जे पनि खान्छन्, असफा कुरा त खाने नै भए। फोहोरमा पनि यी पशुहरूले आफ्नो ज्यान पाल्न सक्छ। व्यवस्थाले के भन्छ सुँगुरको विषयमा सुन्नुहोस् त, यो खानु त के छुनु पनि हुँदैन। व्यवस्था 14:8 त्यही भन्छ, सुँगुर पनि अशुद्ध हुन्छ किनकि त्यसको खुर चिरेको हुन्छ, तर त्यसले उग्रदैन, ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो नछुनु। खानु त के, छुनु पनि हुँदैन। कुकुर र सुँगुर प्रेमी मित्रहरू, मसँग नरिसाउनु होला, म बाइबलबाट मात्रै व्याख्या गर्दैछु, मेरो आफ्नो अवधारणा यहाँ राख्न गइरहेको छैन। येशूले सुँगुर र कुकुरको कुरा गर्दै गर्नुहुँदाखेरि हामीले यसलाई चाहिँ मानिसको त्यो प्रवृत्ति, मानिसको स्वभावलाई हेर्नुपर्ने हुन्छ। कुनै समुदाय विशेषलाई भन्नुभएको होइन, मानिसको स्वभावलाई उहाँले बताउँदै हुनुहुन्छ। अब हितोपदेशमा चाहिँ मानिसको स्वभावको कुरो यसरी भन्नुहुन्छ लेखकद्वारा परमेश्वर। हितोपदेश 11:22 सुन्नुहोस् त, सुँगुरको नाकमा सुनको नत्थ भए झैँ एक विवेकहीन स्त्री सुन्दरी स्त्री पनि हो। अलि अस्पष्ट भएको म फेरि पढ्छु। सुँगुरको नाकमा सुनको नत्थ भए झैँ एक विवेकहीन सुन्दरी स्त्री पनि हो। यसमा तपाईँले पुरुष पनि थप्नुहोस्, किनकि विवेकहीन पुरुष नै हुँदैन भन्ने तपाईँलाई लाग्न सक्छ। हामी सबैजना पापको प्रभावमा छौँ। यहुदीहरूले कतिपय परिस्थितिमा चाहिँ गैर यहुदीहरूलाई कुकुर भनेका रहेछन्। विशेष गरी तपाईँले मत्ती 15 अध्यायको 26 देखि 27 यो विवरण पढ्न पाउनुहुन्छ। फिलिपी 3 अध्यायको 2 पदमा झुट्टा शिक्षकहरूलाई सङ्केत गर्दै पावलले कुकुरहरूदेखि होसियार भनेका छन्। वास्तवमा सुँगुर र कुकुरको विशेषता के हो भन्ने कुरो पत्रुस आफैले पनि बताउँदछन्। मैले अघि नै भने यो मानिसको स्वभाव हो। के भन्दछन् त पत्रुसले? दोस्रो पत्रुस 2 अध्यायको केही भाग पढ्दैछु म। यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। किनभने तिनीहरूलाई दिइएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहा नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भनिएको छ, कुकुर आफ्नै वान्तमा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी गर्छ। एउटा उखान नै बनेको रहेछ, सुँगुरको अगाडि मोती फाल्नु। भाषागत हिसाबले पनि अङ्ग्रेजीमा निकै चलेको एउटा आहान हो, उखान पनि भन्न सकिन्छ। नेपालीमा चाहिँ त्यस्तो खालको उखान म पाउँदिनँ। मेल खाने खालको छ, तर सुँगुरको अगाडि मोती नफाल्नु भन्ने किसिमको चाहिँ ठेट त्यस्तै उखान चाहिँ पाइँदैन। तपाईँ बुझ्दै हुनुहुन्छ, कुकुर र सुँगुरको स्वभाव भएका मानिसबाट होसियार रहनको लागि येशूले सिकाउँदै हुनुहुन्छ, किनकि तिनीहरूले हाम्रा बहुमूल्य र पवित्र थोकसँग खेलवाड गर्न नपाउन्। यो एकदमै ठुलो चेतावनीको वचन हो। येशूलाई थाहा थियो कुकुर र सुँगुरको स्वभाव भएका मानिसहरूले पवित्र थोक र तपाईँसँग भएको त्यो बहुमूल्य मोती जस्तै वचनलाई अपहेलना गर्न सक्छ। त्यसै कारणले गर्दाखेरि म फेरि दोहोऱ्याएर उहाँको वचन पढ्छु, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ। परमेश्वरको लागि छुट्याइएका वा चढाइएका थोक पवित्र हुँदछन्। विशेष गरी खानेकुरा गर्नुपर्दाखेरि येशूले मन्दिरमा चढाइएका रोटी र बलिदानको कुरा गर्नुभएको हो, जुन चाहिँ पुजारीले मात्र खानुपर्छ भनेर व्यवस्थामा तोकिएको छ। यही कुरा तपाईँले मत्ती 12 अध्यायमा पनि येशू ख्रीष्ट आफैले दोहोऱ्याउनु भएको प्रसङ्ग पढ्न पाउनुहुन्छ। परमेश्वरको लागि चढाइएका ती थोकहरू कुकुरलाई दिने त्यो काम चाहिँ यहुदीहरूको दिमागमा कहिले पनि पस्दैन थियो कि कुकुर चाहिँ उनीहरूले पाल्दैन थिए, कहिले पनि सुँगुरको नामै लिँदैन थिए। अचम्मको कुरो, एकचोटि स्वाइन फ्लू भन्ने एउटा त्यो रोग फैलियो। त्यो स्वाइन अथवा त्यो सुँगुर त्यो शब्दै इसरायलमा चाहिँ उच्चारण गर्न चाहिएन। त्यस कारणले गर्दाखेरि यो शब्द सकेसम्म उच्चारण गर्न नपरोस् भनेर चाहिँ मेक्सिकन फ्लू भनेर इसरायलले नाम दिएको थियो। सुँगुरको मासु खानु त के, सकेसम्म मुखबाट उच्चारण पनि गर्न चाहँदैन थिए। यो यहुदीहरूको एउटा परिवेशमा प्रभुले भन्नुभएको कुरा हो। हामीले यतिखेर जोड्नुपर्ने कुरा चाहिँ हामीसँग भएका पवित्र र बहुमूल्य थोकहरू हामीले पनि कुकुर र सुँगुर जस्तो स्वभाव भएका मानिसहरूको अगाडि फाल्छौँ भने हामी मूर्ख कहलिन्छौँ, बुद्धिहीन ठहरिन्छौँ। र हामीले न्याय गर्दा यस किसिमको मूर्खता देखाउनु भनेको चाहिँ बुद्धि नचलाउनु हो, ठिकसँग न्याय गर्न नसक्नु हो, नजान्नु हो। प्रभु चाहनुहुन्छ कि आफ्ना मण्डलीका विश्वासीहरू, विशेष गरी हाम्रो सन्दर्भमा उहाँले धेरै पहिलेदेखि सोचेर भन्दै हुनुहुन्थ्यो यो वचनमा कि मलाई विश्वास गर्ने जनहरू कोही पनि मूर्ख नहुन्। अझै उहाँले भन्नुहुन्छ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल, नत्र त तिनले आफ्नो खुट्टाले तिनलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। यहाँ तपाईँले शब्द शब्द पक्रनुहोस्। नफाला पहिलो कुरो, त्यो तपाईँले गर्नुपर्ने कुरो। त्यसपछि तपाईँले जोगिनुपर्ने कुरो चाहिँ अब जे तपाईँले असल छ त्यस चाहिँ गलत ठाउँमा फाल्नुभएको खण्डमा त्यसलाई कुल्चन सक्छ, त्यति मात्र होइन हमला पनि गर्न सक्छ। मोती ज्यादै महँगो थोक हो, यो सुँगुरको खाना हुँदै होइन। यो जानेर पनि कसैले मोतीलाई चाहिँ सुँगुरको खोरमा फाल्छ भने यो चाहिँ बुद्धिहीन कार्य हो, मोतीलाई नचिन्नु हो, मोतीको अपहेलना हो, बहुमूल्य सम्पत्तिको नोक्सानी हो। त्यति मात्र होइन, त्यो मोती सुँगुरको अगाडि फालिदिएपछि सुँगुर रिसाउँछ भनेर लेखिएको छ। वास्तवमा सुँगुर रिसाउँछ जस्तो लाग्दैन, तर प्रभुले सुँगुरको माध्यमबाट मानिसको त्यो स्वभावतिर त्यहाँ ध्यान खिच्दै हुनुहुन्छ। यहाँ एकातिर मोतीको नाश, अर्कोतिर ज्यान जाने खतरा आउन सक्छ। के हो मोती भन्ने कुरालाई हामीले अझै जान्नुपर्छ। हामी सबैसँग मोती छ। प्रभुले तपाईँलाई मोती बनाउनु भएको छ, त्यो विषयमा म एकछिनपछि तपाईँलाई अझै बताउँला। मोतीहरूले चाहिँ परमेश्वरको राज्य र वचनलाई जनाउँछ। यो एकदम बहुमूल्य छ। हामी पढौँ मत्ती 13 अध्यायको 45 र 46 पद। प्रभुले के भन्नुहुन्छ मोतीको विषयमा? फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। यो वचनले मलाई धेरै प्रकारले छोएको छ। जब म आशा मण्डलीमा पहिलोपल्ट पास्टरी हिसाबले सेवा गर्नको लागि उभिएँ, मैले विश्वासीलाई बताएको थिएँ, व्यापार परमेश्वरको सिद्धान्त हो। व्यापार भनेको चाहिँ वृद्धि गर्नु हो। त्यो बेलामा चाहिँ यस्तो खालको बुझाइ चलेको थियो, व्यापार क्रिस्चियनले चाहिँ गर्नु हुँदैन, किनकि त्यहाँ ढाँट्नुपर्ने हुन्छ, ठग्नुपर्ने हुन्छ। अब व्यापार सम्बन्धी त्यस्तो खालको सोच भएपछि कसरी चाहिँ हामी उन्नति गर्छौँ र? तर म यहाँ देख्दैछु, व्यापार ख्रीष्ट येशूले दिनुभएको एउटा बुझाउनु भएको सिद्धान्त हो। व्यापार जहिले पनि मेहनतसँग सम्बन्ध छ, जहिले पनि यो चाहिँ मूल्य हाल्ने कुरासँग सम्बन्ध छ, यो चाहिँ वृद्धिसँग सम्बन्ध छ। किनकि यहाँ लेखिएको छ, एकदमै त्यो गहिराइमा गएर टिपेर ल्याउँछ, ज्यानकै जोखिम मोलेर टिपेर ल्याउँछ। ज्यानको जोखिम उठाएको कारण गर्दाखेरि त्यो मोती एकदमै बहुमूल्य बन्दछ। त्यसलाई तपाईँलाई जति मूल्य तोक्दा पनि त्यसको मूल्य चाहिँ पैसामा नाप्न सकिँदैन। तपाईँ र मलाई पनि प्रभुले त्यस्तो अप्ठ्यारो ठाउँमा पापको त्यो गहिराइमा डुबेको अवस्थाबाट चाहिँ निखनेर निकालेर ल्याउनु भएको हो। त्यसै कारणले पनि हामी एकदमै महत्त्वपूर्ण छौँ।
मोती परमेश्वरको राज्य हो, यहाँ प्रभुले भन्दै हुनुहुन्छ। म फेरि दोहोऱ्याउँछु, येशूलाई विश्वास गर्नेहरू पवित्र हुन्, पवित्र जाति, र अर्कोतिर चाहिँ मोतीहरू हुन्। हामी कहाँ हुनुपर्छ र कस्तो हुनुपर्छ भन्ने कुरो वास्तवमा येशूले अर्कै प्रकारले पनि भन्दै हुनुहुन्छ। अब उडन्त पुत्रको कुरा हामीलाई थाहा भएकै एउटा घटना हो। वास्तवमा उडन्त पुत्रको छोरो मालिक हुन्। उनको बुवाको विषयमा हामी धेरै असल कुरा पढ्न पाउँदछौँ, तर जीवन बिताउन नजानेको कारणले गर्दाखेरि उनी सुँगुरको सेवक बने। यस्तो अवस्थामा पनि पुगे कि सुँगुरको खाना खाउँ खाउँ लाग्ने अवस्थामा पुगे। यहाँनिर हामीले विचार गर्नुपर्ने कुरो, हामीलाई परमेश्वरले दिनुभएको त्यो पवित्रतालाई संसारसँग सम्झौता गरेको खण्डमा हामी पनि त्यस्तै अवस्थामा पुग्छौँ। यो एउटा चेतावनीको वचन हो। र हामीसँग भएको मोती जस्तै बहुमूल्य वचनलाई अरूले भन्दा पनि क्रिस्चियनहरूले नै दुरुपयोग गर्ने खतरा छ, हामीबाट दुरुपयोग हुने खतरा छ प्रिय मित्रहरू। अब विश्वास नगर्नेहरूले परमेश्वरको वचनलाई दुरुपयोग खासै गर्न पाउँदैनन्, किनकि उनीहरू जान्दैनन्। हामी पनि एक समय सुँगुर जस्तै थियौँ, परमेश्वरको वचनलाई कुल्ची मिल्ची गर्ने। त्यो अवस्था बेग्लै हो। त्यो अवस्थाका मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सक्दछन्, तर क्रिस्चियनले नै परमेश्वरको वचनलाई कुल्ची मिल्ची गरेको खण्डमा अघि नै हामीले पढ्यौँ दोस्रो पत्रुसबाट, बरु त्यसले त परमेश्वरलाई विश्वास नगरेको भए पनि हुन्थ्यो। पत्रुसले आफ्नै अनुभवबाट भनेका हुन्। विश्वास गर्नेहरू आफै पनि कतिपल्ट सुँगुर र कुकुर जस्तो हुन सक्दछन्। साथमा हामीले अर्को कुरो पनि बुझ्नु पर्दछ, हामीसँग भएको मोती जस्तै बहुमूल्य सुसमाचारलाई मानिसले स्वीकार्न पनि सक्छन्, नकार्न पनि सक्छन्। स्वीकार्ने र नकार्ने सराबरी नै हुँदछन्। यस विषयमा येशू ख्रीष्टले बिउ छर्ने दृष्टान्तबाट स्पष्ट पार्नु भएको छ। तपाईँले पढ्नु भएको छ मत्ती 13 अध्याय, त्यहाँ कस्तो प्रकारको चाहिँ बिउ वा कहाँ कहाँ परेको छ भन्ने कुरो तपाईँले पढ्न पाउनुहुन्छ। पहिलो बिउ बाटोमा पर्यो, चराचुरुङ्गी आएर टिपेर खायो। ढुङ्गेनी जमिनमा पर्यो, त्यो उम्रेला उम्रेला जस्तो भएको थियो, माटो नभएको कारणले गर्दा त्यो बिउ त्यतिकै मर्यो। अर्को बिउ काँडाको झ्याङमा पर्यो, उम्रियो, के को बिउ भन्ने कुरा पनि त्यो देख्न पाइन्थ्यो, तर त्यसले फल दिन पाएन। अर्को बिउ चाहिँ मलिलो जमिनमा पर्यो, त्यसले 30 गुणा, 60 गुणा र 100 गुणा फल दियो। हाम्रो खोजी जहिले पनि मलिलो जमिनमा नै हुनुपर्दछ, तर जानी जानी बाटोमा, ढुङ्गेनी जमिनमा, काँडाको झ्याङमा छर्नु चाहिँ मूर्खता हो। कहिलेकाहीँ हामीले त्यो काम गरिरहेको छौँ कि भन्ने पनि लाग्छ। हामीले वचन सुनाउँदा मानिसहरूले इन्कार गरेको खण्डमा के गर्नुपर्छ भन्ने उपाय दिनुभएको छ प्रभु आफैले। हामी पढौँ मत्ती 10 अध्यायको 14 पद। यदि कसैले तिमीहरूलाई ग्रहण गरेन वा तिमीहरूको वचन सुनेन भने त्यस घर अथवा सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो टकटकाइदेऊ। गुनासो गर्ने केही काम छैन। मैले बोलेको वचन सुनेन भनेर तपाईँले चिन्ता गर्नुपर्ने कुनै कारण नै छैन। हामीले सुनाएको वचन सबैले सुन्छ भन्ने छैन, सबैले सुन्दैन भन्न पनि मिल्दैन। सुन्दैनन् भन्दैमा सुसमाचार नै नसुनाउने भन्ने पनि होइन। तर प्रभुले स्पष्टै भन्दै हुनुहुन्छ, जहाँ उहाँको वचनलाई स्वागत गरिँदैन त्यहाँ जबरजस्ती सुनाउनु पर्ने खाँचो छैन। त्यसले तपाईँको समयको बर्बाद गर्न सक्छ, उल्टै तपाईँमाथि हमला पनि हुन सक्दछ। म पढ्दै थिएँ, नेपालका कतिपय ठाउँलाई चाहिँ क्रिस्चियन निषेधित क्षेत्र घोषणा गरियो। बोर्डर राखेर क्रिस्चियन प्रवेश निषेध भनेर चाहिँ लेखेको यदाकदा सामाजिक सञ्जालमा देखेँ। त्यस्तो ठाउँमा सुसमाचार सुनाउन जानु भनेको चाहिँ परमेश्वरलाई परिचय गर्नु हो। कहिलेकाहीँ हामी क्रिस्चियनहरू अनावश्यक जोस देखाउँछौँ। जहाँ स्वागत गरिँदैन त्यहाँ जानु हुँदैन। प्रभुको आत्माले नै तपाईँलाई घचघच्यायो, त्यहाँ जाउँ जाउँ पार्नुहुन्छ भने त्यो बेग्लै कुरा भयो। तर प्रभुले त्यस्तो ठाउँमा पठाउन चाहनुहुन्छ भने तपाईँलाई विशेष ढङ्गले तयार पार्नुहुनेछ। यो छुट्टै कुरा हो। प्रिय मित्रहरू, हामीले कतै सुँगुरको अगाडि हामीसँग भएका बहुमूल्य मोतीहरू फालिरहेका त छैनौँ। हामीसँग भएको पवित्र थोकलाई कुकुरको अगाडि फालिरहेको त छैनौँ। खान्छ कुकुरले पवित्र थोकहरू। हाम्रा पवित्र थोकहरू दुरुपयोग हुन सक्छ भन्ने चेतावनी प्रभुले दिँदै हुनुहुन्छ। कतै अरूले हामीलाई घृणा गर्ने गरी हामी आफै प्रस्तुत गरिरहेको त छैनौँ, प्रस्तुत भइरहेको त छैनौँ। कहिलेकाहीँ चिन्ता लाग्छ, खै मैले वचन सुनाउँदै कसैले विश्वास गर्दैनन्। चिन्ता नगर्नुहोस्, विश्वास गराउने काम तपाईँको होइन, हो होइन। विश्वास गराउने काम परमेश्वरको हो। पवित्र आत्माले मान्छेलाई कायल नपार्दासम्म कसैले पनि विश्वास गर्दैन। त्यसो भए तपाईँ र मेरो भूमिका के हो त? हाम्रो काम चाहिँ पवित्र आत्मा र त्यो मानिसको बिचमा भेटघाट गराइदिने मात्रै हो, सुसमाचार सुनाइदिने मात्रै हो। निर्णय गर्ने काम चाहिँ सुन्ने व्यक्तिको हो। त्यस्तो खालको चाहिँ अवस्था छ जहाँ तपाईँको वचन वा तपाईँले सुसमाचार सुनाउँदाखेरि सुन्दैन भने तपाईँले गर्नुपर्ने काम चाहिँ त्यो ठाउँको लागि प्रभुले ढोका खोलिदेऊन् भनेर प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो व्यक्तिको हृदयको ढोका खोलिदिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यसो त येशू आफैले पनि भन्नुभएको छ, खेतालाहरूका प्रभुलाई प्रार्थना गर। प्रभु आफैले पनि तपाईँको लागि उचित समय जुटाइदिनुहुनेछ। यति हो, तपाईँसँग चाहिँ मोती हुनु पर्यो, पवित्र थोक हुनु पर्यो, जुन चाहिँ तपाईँले चाहेको खण्डमा दिन सक्नुभएको होस्। उचित समयको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। यस्तो पनि तपाईँले कल्पना गर्नुपर्ने हुन्छ, प्रभुले तपाईँलाई त्यहाँ जानको लागि ढोका बन्द गर्नुभएको छ भने त्यहाँबाट मानिसहरू आएर तिमीहरूको प्रभुको विषयमा मलाई बताइदेऊ भन्ने त्यो एउटा अनुरोधसहित तपाईँ कहाँ आएको तपाईँले कल्पना गर्नुपर्ने हुन्छ। साथै त्यसरी प्रार्थना गर्नुपर्ने हुन्छ। त्यस्तो घटना पनि घटेका छन्। प्रतिबन्ध लगाइएको छ, त्यहाँ तपाईँ जान सक्नुहुन्न, सतावट छ, अप्ठ्यारो छ। प्रार्थना गर्दै गर्नुहोस्। मसँग पनि त्यस्तो अनुभवहरू छन् जहाँ क्रिस्चियनहरूको उपस्थितिलाई चाहिँ बन्देज लगाइएको अवस्था थियो। त्यहाँका मानिसहरू आएर मेरो लागि प्रार्थना गरिदेऊ भनेर चाहिँ अनुरोध गरेका त्यस्ता घटनाहरू छन्। यति हो कि त्यसरी तपाईँसँग अनुरोध गर्दाखेरि तपाईँले दिने कुरा चाहिँ तपाईँसँग हुनुपर्छ, तपाईँसँग पवित्र थोक हुनुपर्छ, तपाईँसँग मोती हुनुपर्दछ। हामीले समय पनि जान्नुपर्छ, किनकि प्रभुले बुद्धिको कुरा गर्दै हुनुहुन्छ, न्याय गर्ने तरिकाको विषयमा भन्दै हुनुहुन्छ। यो 2046 सालको आन्दोलनपछि सुसमाचार सुनाउनको लागि एक प्रकारको जोस चल्यो। म काठमाडौँकै पहिलो मण्डली भनेर चिनिन्छ बेतसालोम, त्यो बेला चाहिँ पुतली सडक चर्च भनिन्थ्यो, अहिले नाम फेरिएको छ बेतसालोम। त्यहाँ जवान सङ्गतिको अगुवा थिएँ। धेरै पटक जवानहरूलाई लिएर खुला सुसमाचार सुनाउन गएको अनुभव छ। सुनाउँदै जाँदाखेरि एकचोटि चाहिँ यो क्यारम बोर्ड खेल्दै गरेको एउटा चोकमा पुगियो। हामीले सुसमाचार सुनायौँ। हाम्रो कुरा सुनेपछि एकजना चाहिँ एकदमै चुरमुरेर कुट्ल जस्तो गर्यो। कुरा बुझ्दाखेरि हार्दै गएको मान्छे रहेछ, अनि हाम्रो कुरो उनको कानमा परेपछि रिसले थाम्नै सकेन।
ठिक ठाउँ र समय पत्ता लगाउन सकिएन भने हामीसँग भएका पवित्र थोकहरू, हामीसँग भएका मोतीहरू अरूलाई रिस उठाइदिने त्यस्तो विषय बन्न सक्छ। हामी आफैले हाम्रो सन्देशलाई सस्तो ढङ्गले त्यहाँ प्रस्तुत गरेका हुन सक्दछौँ। हेला गर्ने मौका हामी आफैले सिर्जना गर्न सक्दछौँ, त्यस्तो मौका हामीले सिर्जना गर्नु हुँदैन। त्यसै कारणले गर्दाखेरि आफूसँग भएको पवित्र थोक र मोती ठिक ठाउँमा ठिक तरिकाले चलाउन नजान्नु भनेको चाहिँ सही तरिकाले न्याय गर्न नजान्नु हो। त्यसले मान्छेलाई रिस उठाउँछ, यसले मानिसलाई ठट्टा गर्नको लागि त्यो मौका जुटाइदिन्छ। अनि हामीमाथि हमला गर्ने वातावरण सायद हामी आफूले नै सृजना गर्नेछौँ। प्रभुले भन्दै हुनुहुन्छ, यस्तो किसिमको बुद्धिहीन काम नगर्नु, न्याय गर्नु, परिस्थितिलाई जाँच्नु, बुझ्नु। जस्तो हामीले न्यायको तीनवटा अर्थ हेर्दै थियौँ, त्यो अर्थ यहाँनिर लाग्दछ। अर्को महत्त्वपूर्ण कुरो, परमेश्वरको वचन तिरस्कार गरिन्छ भने विश्वासी होस् कि अगुवा, पास्टर, ती पनि सुँगुर र कुकुर नै हुन्। वचन सुनेर पनि परिवर्तन हुँदैनौँ। जहिले पनि हामी पाप स्वभावमै लडीबडी गर्छौँ भने हामीले कुकुर र सुँगुरको व्यवहार देखाइरहेका हुँदछौँ। के हुन् पाप स्वभावहरू? हेर्नुहोस् त, गलाती 5 अध्यायमा त्यहाँ लामो एउटा सूची दिइएको छ, पढ्न मन लाग्यो, हामी पढौँ। गलाती 5 अध्याय 19बाट, पाप स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपन, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँ झगडा, ईर्ष्या, क्रोध, स्वार्थपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, मोज मजा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। कडा चेतावनी। यस्तो किसिमको स्वभाव भएको मण्डलीमा वचन सिकाउनु भनेको चाहिँ मोतीलाई कुकुरको अगाडि वा सुँगुरको अगाडि फाल्नु जस्तो, त्यो कतिपल्ट महसुस हुन्छ। वचन बोल्ने व्यक्तिले धेरैले महसुस गर्दो रहेछन्, खोइ त मैले यत्रो लामो समयदेखि वचन बोल्दै आएको छु, विश्वासीहरू जहाँको त्यहीँ छन्, अगुवाहरू जहाँको त्यहीँ छन्, खोइ त परिवर्तन। यो न्याय गर्न खोजेको होइन, यो हामी आफैले आफैलाई जाँच्नुपर्ने कुरा हो। साँच्चै कतिपल्ट हामीहरू यो पचाइदिने वा कुल्चने यो सुँगुर वा कुकुर बन्दछौँ। तपाईँलाई थाहा छ, सुँगुरले खाएको खाना 4 घन्टाभित्र पुरै पचाउँदो रहेछन्। त्यस कारणले खाएको छ, खाएको छ, पचाएको छ, पचाएको छ, त्यसै कारणले छिट्टै हुर्कन त्यो ठुलो हुन्छ। परमेश्वरको वचनलाई हामीले हाम्रो आत्मिक जीवनको हरेक भित्री भाग भागमा पुग्न सक्ने गरी त्यसलाई चाहिँ मजबुत बनाउनको लागि चपाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ शरीरमा त्यो पौष्टिक तत्त्वको रूपमा लिनुपर्ने हुन्छ। हामीले हामीसँग भएको मोती र पवित्र थोकलाई के गरेका छौँ? अब गजबको कुरा सुन्नुहोस्। येशूले मोतीहरूलाई चाहिँ परमेश्वरको त्यो महान राज्यसँग तुलना गर्नुभएको छ। भन्नु खोजेको चाहिँ हामी आफै परमेश्वरको राज्य हौँ। हामीले वचनमा सुन्दै आएको छौँ, यो डाँडाको उपदेशको मर्महरूमध्येमा एउटा चाहिँ परमेश्वरको राज्यको वृद्धि। हामी आफै उहाँको राज्य हौँ। साथै हामीले यो कुरा पनि बुझ्नु पर्दछ कि हामी आफै नै मोतीहरू हौँ, किनकि येशूको रगतको मोल हामी माथि परेको छ। हामी मोती हौँ भने परमेश्वरको इज्जतको लागि जिउने गहना हौँ। गहना कहाँ हुन्छ?
देख्ने ठाउँमा हुन्छ, सजाउनको लागि हुन्छ। अर्थात् हामी परमेश्वरको साक्षी हौँ। साक्षी हौँ भने हामी सुँगुरको खोरमा पर्नुपर्ने मानिसहरू होइनौँ, बरु परमेश्वरको त्यो उहाँको अङ्गालोमा पर्नुपर्ने मानिस हौँ। साथै सुँगुरको स्वभाव वा कुकुरको स्वभावमा चाहिँ जिउनु पर्दैन र त्यस्तोहरूसँग पनि हामीले सङ्गत गर्नु हुँदैन, नत्र त तिनीहरूले हामीलाई नै फोहोर पार्नेछ। प्रिय मित्रहरू, तपाईँ आफै मोती हुनुहुन्छ, परमेश्वरको गहना, अर्थात् देख्ने गरी लगाइने गहना, साक्षी हुनुहुन्छ तपाईँ आफै। यो कुरालाई दाबी गर्नुहोस्। तपाईँले यो पनि भन्नुहोस्, म चढाइएको पवित्र थोक हुँ। वचनमा त हामी यो कुरा पढ्दछौँ कि हामी पवित्र जाति हौँ, चुनिएका। हाम्रो विषयमा धेरै असल कुरा बताएको छ बाइबलमा। हाम्रो पहिचान चाहिँ असल मोती र चढाइएका थोक। त्यस कारणले हामी कहाँ हुनुपर्छ यो हामीलाई थाहा हुनुपर्छ। हामी चढाइएका पवित्र थोक, हामी मोती जस्तो बहुमूल्य छौँ, तर हामी खराब ठाउँमा छौँ, सुँगुरको खोरमा हुन्छौँ वा कुकुर बस्ने ठाउँमा चाहिँ हामी हुन्छौँ भने प्रिय मित्रहरू, सायद हामीले परमेश्वरको वचनलाई दुरुपयोग गरिरहेका हुन्छौँ। हामीसँग भएको पवित्र थोकलाई वा हामी आफै पवित्र, माफ गर्नुहोस्, हामी आफै पवित्र छौँ भन्ने कुरालाई बिर्सिरहेको हुँदछौँ। त्यस कारणले गर्दाखेरि कतै हामी पनि कुकुरको रूपमा जीवन बिताएको त छैनौँ वा सुँगुर पो भएको छैनौँ। कतै हामी आफै कुकुर र सुँगुर भइकन पनि अरूलाई कुकुर र सुँगुर देख्ने त्यो दृष्टि लिएर बाँचिरहेको त छैनौँ। यो पनि हामीले जाँच्नु पर्दछ, किनकि यो वचनको मूल मर्म नै त्यही हो, न्याय नगर। न्याय गर्ने हो भने चाहिँ यो सूत्र लागू गर्नुपर्ने हुन्छ कि आफूसँग भएका असल थोकलाई सही ठाउँमा उपयोग गर्नु। यसैबाट हामी चिनिन्छौँ, यसैबाट हामी आदरणीय बन्दछौँ, यसैबाट हामी परमेश्वरलाई आदर दिँदछौँ। त्यस कारणले गर्दाखेरि तपाईँसँग भएको मोती, तपाईँसँग भएको पवित्र थोक, तपाईँ स्वयं मोती, तपाईँ आफै पवित्र चढाइएको व्यक्ति हुनुहुन्छ। आफूलाई हामी अझै परमेश्वरको सामुन्ने ग्रहण योग्य तुल्याउने प्रयास गरौँ। आमेन। प्रभुले हामी सबैलाई वचनबाट धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ एकछिन। प्रभु, यो चेतावनीपूर्ण वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई मोतीको रूपमा संसारमा मूल्य दिएर राख्नुभएको, किनकि तपाईँ आफैले आफ्नो रगतको मोल तिरेर हामीलाई किन्नुभयो। त्यसै कारणले हामी तपाईँको सामुन्ने अमूल्य छौँ। तर प्रभु, तपाईँको यो अमूल्य थोकलाई हामीलाई प्रभु जुन तपाईँले हामीमा हाल्नुभएको छ त्यसलाई हामीले बुझेका छैनौँ भने आज बुझ्नको लागि सहायता गर्नुहोस्। हे प्रभु, हामी तपाईँमा चढाइएका छौँ, हामी अलग पारिएको यो तथ्यलाई पनि अझै बुझ्नको लागि हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर्नको लागि हामीलाई अझै समर्पित व्यक्तिहरू बनाउनुहोस्। धन्यवाद दिन्छौँ यो वचनको लागि येशू प्रभुको नाउँबाट, आमेन। अनलाइनका मित्रहरूलाई हामी बिदा दिँदछौँ। प्रभुले आशिष दिउन्।